फलोवर्स भन्ने कुरा चाहिँ लाइक एक्टिभ प्यासिभ हुन्छ एन्ड ओभर the time पुरानो फलोवर्सहरू प्यासिभ हुँदै जानुहुन्छ, नयाँ फलोवर्सहरू इङ्गेज हुँदै जानुहुन्छ। But what is more important is views. तपाईँ दिदी भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटको लागि you can Samba को पर्छ तपाईँको रे? ओ Samba.
Come and fly away with me. Come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र आज चाहिँ vlog नभएर चाहिँ म चाहिँ तपाईहरुले सोध्नु भएको क्वेसन चाहिँ एन्सर गर्नेवाला छु। And this is gonna be my first time answering all of your questions in my YouTube channel. So yeah, I'm really really excited, साथसाथै नर्भस पनि because I have not done यस्तो Q&A YouTubeमा चाहिँ। सो तर क्वेसन्सहरू चाहिँ एकदम धेरै नै आएको छ। मैले चाहिँ इन्स्टामा लाइक राखेको थिएँ युट्युबको लागि चाहिँ क्वेसन्सहरू सोध्नु भनेर, अनि उहाँहरूले चाहिँ क्वेसन्सहरू सोध्नु भएको थियो। So we are gonna start. पहिला तातो पानी खाम, घाँटी स्वर निकालौँ। मैले फ्रन्ट क्यामेराबाट बनाइरहेको छु क्या, त्यही भएर अलिकति बाङ्टेडो त्यस्तो अनुहार आयो भने चाहिँ प्लिज do not mind. अनि मसँग अर्को फोन पनि थिएन, प्लस यहाँ कोही पनि हुनुहुन्न। सो मैले चाहिँ यो रजिस्टरमा लेखेर राखेको सबै क्वेसन्सहरू, सो सबै क्वेसन्सहरूको चाहिँ म रिप्लाई गर्नेवाला छु। र जो जसले क्वेसन सोध्नु भएको थियो त्यो चाहिँ यहाँ राखिदिन्छु, नाम चाहिँ छोपेर राखिदिन्छु किनभने मान्छेहरूलाई मन पर्दैन नाम किन राख्यो भनेर फेरि क्वेसन आयो र हटाइदिनु भन्यो भने त मैले फेरि सबै उ गर्नुपर्ने हुन्छ। सो म चाहिँ त्यो हटाएर क्वेसन्सहरू यहीँ राखिदिन्छु उहाँहरूले सोध्नु भएको। We have to start, नभए चाहिँ यो एकदम लामो हुन्छ यो video. Already like selected questions नै लगभग 22वटा छ। सो चाचाटो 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 भन्छु म। मेरो फेरि घाँटी दुखेर यस्तो भइरहेको छ कि के भन्नु। यो फर्स्ट भिडियो रे, मेरो फर्स्ट भिडियो युट्युब च्यानलमा चाहिँ मैले नेलको राखेको थिएँ। कतिजनालाई थाहा छैन होला कि म चाहिँ नेल टेक्निसियन हो भनेर, र मैले यो जर्नी स्टार्ट गरेको लगभग 4-5 वर्ष हुन थालिसक्यो। सो मैले चाहिँ मेरो च्यानल चाहिँ फर्स्टमा चाहिँ म अब मेरो म आफूले आफू अब्बल भएको कुरा भनेको मेरो नेल्स हो होइन। सो आफ्नो चाहिँ ट्यालेन्ट सो गर्छु भनेर चाहिँ मैले गरेको हो। र मेरो फर्स्ट भिडियो चाहिँ नेलको थियो। नेलको how to रिमुभवाला हो कि जेल नेल एक्सटेन्सन कसरी गर्नेवाला छ होइन। So girlies, wherever you are interested, तपाईँहरूले गएर चाहिँ हेर्न सक्नुहुन्छ मेरो फर्स्ट भिडियो। तर अलि राम्रो छैन होला किनभने सुरु सुरुमा बोल्न पनि मलाई फेरि यति लाज लाग्छ क्यामेरामा हेरेर बोल्न, यस्तो लाज लाग्छ। तर मैले चाहिँ बोलेर जस एफोर्ट्स देखाएर चाहिँ त्यसमा गरेको छु। सो चाहिँ तपाईँहरूले गएर चाहिँ हेरिदिनु होला। नेक्स्ट क्वेसन्स चाहिँ हाइट छ। सबैजना झुकिनुहुन्छ क्या जब मेरो लाइक पोस्टहरू हेर्नुहुन्छ अनि सोसियल मिडियामा हेर्दाखेरि चाहिँ मलाई एकदम ठुलो देख्छ, अनि जब भेट्छु भेट्दाखेरि चाहिँ कति सानी रहेछ भनेर भन्नुहुन्छ कि डल्ली सानी रहेछ भन्नुहुन्छ। मेरो हाइट चाहिँ 4'11 or 5 होला, हेराएको चाहिँ छैन, बट then I think कि त 5 हुनुपर्छ, त्योभन्दा बेसी चाहिँ छैन होला जस्तो लाग्छ मेरो हाइट। बट सानै भए पनि I think my confidence is more higher जस्तो लाग्छ मलाई चाहिँ। नम्बर 3मा चाहिँ what was best advice you have ever received? Not as in received, but मैले चाहिँ लाइक मोटिभेसनल स्पिचहरू सुन्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ राम्रो लागेको एडभाइस एज इन अब कोच भनौँ न, राम्रो लागेको भनेको चाहिँ what obvious to you is amazing to others चाहिँ कि यो डिप छ क्या, लाइक सुन्दाखेरि चाहिँ के हो के हो, तर हल्का डिप छ यो मिनिङ बुझ्न खोज्दा चाहिँ। फर इक्जाम्पल जस्तै म चाहिँ के कुरामा अभियस छु भन्दा चाहिँ मलाई चाहिँ नेल बनाउन आउँछ and I think I can speak fluently also होइन। तर यो मेरो अभियस कुरा चाहिँ अरू कसैको लागि, अरूको कसैको नजरबाट हेर्दाखेरि चाहिँ अमेजिङ हुन्छ क्या। सो मैले चाहिँ आफ्नो इनर, आफ्नो क्यापेबिलिटीलाई चाहिँ यत्तिकै छोडिदिरहेको हुन्छु कि ए यो केही पनि होइन भनेर, त्यस्तो चाहिँ गर्नु हुँदैन। सो मलाई यो कोट चाहिँ एकदम राम्रो लागेको हो अनि म जहिले पनि यो राखिरहेको हुन्छु कि सो आफूलाई चाहिँ रिमाइन्ड गराइरहेको हुन्छु कि yes, what's obvious to you is amazing to others. त्यही भएर चाहिँ ए मैले यो गरिसकेँ भनेर फेरि त्यो नराम्रो गर्ने होइन, अनि त्यसपछि आफूले गरेको चाहिँ सबै कुरा सानो भनेर सोच्ने चाहिँ होइन। त्यसपछि अहिले चाहिँ most adventurous things you have done भनेको चाहिँ मैले I think I have done bungee.
त्यति नै हो। त्यस्तो एडभेन्चरस त I have not done anything. Rafting एडभेन्चरसमा पर्छ कि पर्दैन, 3-4 चोटि गरिसकेँ मैले राफ्टिङ। बट या बन्जी नै हो मेरो मोस्ट एडभेन्चरस भनौँ न अहिलेसम्मको। वान के लेखेको यो आफ्नो ह्यान्डराइटिङ आफै बुझ्दिनँ। What is one thing on your bucket list? Oh, there are so many, यति धेरै छ है, तर I don't want to disclose. फेरि डिस्क्लोज गरेर फेरि मेरो त्यो पुरा भएन भने चाहिँ I'm gonna get hurt. मलाई चाहिँ फेरि एकदम चित्त दुख्छ, किनभने मैले सोचेको कुरा पुरा भएन भने चाहिँ मलाई एकदम त्यो कुराबाट निक्लिन अलिकति गाह्रो फिल हुन्छ क्या, त्यो हो। तर मेरो बकेट लिस्ट भनेको चाहिँ अब भनौँ कि नभनौँ भइरहेको छ कि मलाई चाहिँ अर्को एउटा सानो बिजनेस गर्न मन छ होइन। मेरो अलरेडी दुईवटा सलुन छ, बट अहिले रिसेन्टली चाहिँ मलाई चाहिँ एउटा अर्को बिजनेस गर्न मन छ। बिजनेसको आइडिया अर बिजनेसको लाइक ऊ चाहिँ म केही पनि भन्दिनँ, एकैचोटि बम्पर भएपछि बल्ल म तपाईँहरूलाई चाहिँ भन्छु। मेरो बकेट लिस्टमा अहिले चाहिँ त्यही नै हो। अनि अर्को कुरा भनेको चाहिँ ट्राभल गर्न मन छ, देश बाहिर बाहिर घुम्न मन छ। अहिलेसम्म घुमेको भनेको नेपाल र इन्डिया हो, अब चाहिँ अलिकति अरू देश नै जान मन छ, घुम्न नै मन छ। दुइटा भने मैले, एउटा होइन। अनि त्यसपछि आएर if you could meet any celebrity who would it be? मेरो त्यस्तो सेलिब्रिटी क्रस भनेर आजसम्म कोही पनि चाहिँ भएको छैन, but I like the humour of Shahrukh Khan, so if I get a chance I meet him. Content creator with zero haters, thank you. मेरो अब यस्तो मेरो फेरि एकदम धेरै सब्सक्राइबर पनि छैन नि त, अब भर्खरै स्टार्ट गरिरहेको छु, त्यही भएर पनि मेरो अब हेटर छैन। मेबी पछि हुनसक्छ या नहुनसक्छ, बट मलाई चाहिँ कसैले चाहिँ मलाई हेट नगरोस् नि भनेर सोध्छु र नगरोस् पनि। Thank you जसले लेखिदिनु भएको हो यो चाहिँ है। नेगेटिभ कमेन्टसँग कसरी डिल गर्नुहुन्छ भने मेरो नेगेटिभ कमेन्ट चाहिँ अहिलेसम्म टच वुड आएको चाहिँ छैन। I have not receive such bad comments who would triggered me. त्यस्तो साह्रो मलाई चाहिँ अहिलेसम्म भएको छैन। बट एउटा चाहिँ मैले चाहिँ मेन्स्ट्रुअल कप रिलेटेड चाहिँ मैले बनाएको थिएँ होइन भिडियो, जुनमा चाहिँ मैले एजुकेट गरेको थिएँ र अनि मेन्स्ट्रुअल कप लगाउँदाको मेरो एक्सपिरियन्स के हो भनेर सुनाएको थिएँ। अनि त्यो भिडियोमा चाहिँ I think त्यो केटाहरूले कस्तो कस्तो नराम्रो कमेन्टहरू गर्नुभएको थियो, not as अब त्यसले चाहिँ मलाई ट्रिगर नै चाहिँ गरेको थिएन, तर उहाँहरूमा चाहिँ I think they lack that education, that why they commented that. तर that didn't bother me. तर मान्छेहरू चाहिँ हुन्छ कि लाइक कमेन्ट अब यो एजुकेसन नभइकन राम्ररी कुराहरू नथाहा भइकन उहाँहरूले चाहिँ लाइक जोकली लिएर चाहिँ त्यो कुराहरू गरिदिनु भएको हुन्छ। बट मैले चाहिँ त्यो मेन्स्ट्रुअल कप लगाउँदाको मेरो एक्सपिरियन्स के हो भनेर चाहिँ मैले बनाएको थिएँ। अनि टिकटकमा त यति धेरै त्यो मेसेजहरू आएको थियो, बट ठिकै छ, अब it's their mentality, we can't say anything. तर त्यस्तो साह्रो असरै पर्ने त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ मलाई अहिलेसम्म आएको छैन। Go to comfort food, go to comfort food भनेको चाहिँ मेरो दाल भात तरकारी नै हो। मलाई दाल भात तरकारी नै मिठो लाग्छ अरू अरू कुराहरू भन्दा। तर त्यो बाहेक जङ्कमा पनि अमिलो पिरो हुनु पऱ्यो, सबै कुरा मिठो लाग्छ। अमिलो पिरो हुनु पऱ्यो, ट्वाक्क सबै कुरा मिठो हुन्छ। नेलटेक जर्नी सुनाउनु न दिपा दिदी रे। मेरो नेलटेक जर्नी चाहिँ मैले ठ्याक्क लकडाउन टाइममा स्टार्ट गरेको हो होइन। लकडाउन टाइममा ठ्याक्क हाम्रो म चाहिँ पहिला म अफिस गर्थेँ, बट then के भयो लकडाउन टाइममा चाहिँ हाम्रो बिदाहरू भएको थियो होइन। अनि मेरो चाहिँ यस्तो थियो कि somewhere I think I have manifested कि यो नेल टेकको चाहिँ मैले एकदम धेरै मेनिफेस्ट गरेको थिएँ कि जतिखेर पनि म फोनमा जतिखेर पनि हेरिरहेको थिएँ कि नेल्सकै मात्र हेरिरहेको थिएँ, डिजाइन्सहरू देखाउँथ्यो, कसरी बनाएको फ्रम स्क्रच हेरिरहेको थिएँ डिजाइनहरू। अनि एक दिन चाहिँ कस्तो मलाई सबै सामानहरू चाहिँ लिन मन लाग्यो कि लिन मन लाग्यो, किन्न मन लाग्यो। अनि त्यसपछि म गएँ न्यु रोड गएँ। अनि त्यसपछि सामान सबै जे जे चाहिन्छ नेल एक्सटेन्सनलाई त्यो मलाई कोही मसँग कोही ऊ पनि थिएन, कसैलाई मैले चिने पनि थिएन होइन। डाइरेक्ट म गएँ। अनि त्यसपछि गएर मलाई नेलको सामानहरू दिनु न भने सामानहरू दिनुभयो, तर अनि लास्टमा बिल माग्दाखेरि त यस्तो एक्सपेन्सिभ थियो होइन त्यो सामानहरू होइन। अनि म त के गरौँ, लिउँ कि नलिउँ, लिउँ कि नलिउँ भयो। अनि त्यसपछि रोएँ क्या म, उता गएर रोएँ। अनि मेरो एउटा साथी पनि थियो, अनि उसले पनि गर भनेर हेल्प गर्यो। अनि मसँग हुन्छ नि अब हेल्प पनि भयो। अनि त्यसपछि सामानहरू किनेँ। अनि त्यसपछि the moment सामानहरू ल्याएँ, अनि मनमा चाहिँ फिल हुन्थ्यो कि मैले गर्नै पर्छ भनेर। अनि एकदम आफूलाई डियरेस्ट कुराहरू गर्न मन लागिरहेको कुराहरू गर्न पाइरहेको थिएँ नि त। अनि त्यो लकडाउन टाइम खाली टाइम सब बनाउँदै पोस्ट गर्थेँ कि टिकटकमा। अनि मेरो फर्स्ट टिकटकमा नै भ्युज मजाले जान थाल्यो नेल्सको। अनि त्यसपछि त्यही उसमै कमेन्टहरू आउन थाल्यो, के भन्छ दिदी के अपोइन्टमेन्ट लिन्छु म हजुरको, के गर्ने भनेर। सो फ्रम स्क्रच मैले चाहिँ स्टार्ट गरेको हो, मेरो घरबाट मैले स्टार्ट गरेको हो मेरो नेल्स बनाउने जर्नी। अनि लगभग एक वर्षसम्म त मैले घरमा नै गरेको हो। त्यो टाइममा त यतिसम्मको एक्साइटेड हुन्थेँ कि बिहानदेखि बेलुकासम्मको अपोइन्टमेन्ट हुन्थ्यो, केही खानु पनि पर्दैन थियो मलाई, बसेर एक ठाउँमा बसेर गरेको गरेँ गरेको गरेँ गर्थेँ होइन। अनि लेटर I knew कि लाइक एकदमै मैले त्यसरी नै गरेको रहेछु कि हुन्छ नि, मलाई त्यतिसम्मको गाह्रो भएको थियो कि। अनि यहाँ धेरै नेलको काम गरेर त मेरो यहाँ डल्लो डल्लो आएको, त्यहाँनिर आएको। अहिले चाहिँ सिन्स म अहिले एक्सर्साइज गरिरहेको छु, त्यही भएर चाहिँ यो हट्न थालेको छ। अनि त्यो सामान ल्याएर अनि त्यो भयो, मेरो टिकटकमा मजाले भ्युजहरू आउनु थाल्यो, अपोइन्टमेन्ट आउनु थाल्यो, अपोइन्टमेन्ट लिएँ। त्यसरी नै मेरो सबै कुराहरू स्टार्ट भएको हो कि। सो लकडाउनमा लकडाउन रियली चेन्ज मी जस्तो लाग्छ मलाई चाहिँ इन अ वे। नभए चाहिँ म खालि त्यही उसकै म ह्याप्पी पनि थिएन क्या, खुसी पनि थिएन। म त्यो अफिसमा जुन काम गरिरहेको थिएँ खुसी पनि थिइनँ, तर लाइक अब चाहिरहेको थियो मलाई होइन। अब घरमा माग्न मन लाग्दैन पैसा, आफूलाई खेलाइरहने बानी भइसकेपछि त अनि त्यसमै अड्केर बसिरहेको थिएँ। तर कोभिड रियली रियली चेन्ज्ड, कसरी चेन्ज भयो भयो भने म त अहिले सोच्दा त लाइक पछाडि फर्केर सोच्दा चाहिँ ओ my God जस्तै फिल हुन्छ। अनि अहिले चाहिँ लगभग 2020मा होइन कोभिड भएको, अहिले 2025 भनेपछि 5 इयर्स जति भयो मेरो नेल टेकको जर्नी। अनि पहिलादेखिको क्लाइन्ट हुनुहुन्छ क्या, पहिलादेखिको क्लाइन्ट हुनुहुन्छ, जो क्लाइन्ट प्रेग्नेन्ट हुँदा आउनु भएको थियो नेल बनाउन होइन। अहिले त्यो क्लाइन्टको पुरा अहिले अस्ति फेसियल गर्न आउनुभएको थियो बच्चै लिएर होइन। कस्तो आफूलाई चाहिँ आम्मामा यो जर्नी हेर्दा चाहिँ खुसी लाग्छ, लाइक I did it भनेर। अनि सबैभन्दा त झन् मेरो मम्मी बाबाहरू त एकदम प्राउड हुनुहुन्छ। अनि म यतिसम्मको भिड हुन्थ्यो कि म क्लाइन्ट लिन जान भ्याउँदिनँ थिएँ। अनि मम्मीलाई, कजनहरूले पनि धेरै हेल्प गरेको हो त्यो बेलामा होइन। म त निक्लिनै पाउँदिनँ थिएँ, कजनहरूले पनि धेरै नै हेल्प गरेको हो। सबै कजनहरूलाई पनि मनमा चाहिँ रहिरहेको छ कि हेल्प गरेको थिएँ भनेर। अनि ड्याडी, इभन ड्याडीको मेरो त्यतिखेर बाबाको चाहिँ यो ब्युटी बोन भाँचिएको थियो। अनि ब्युटी बोन भाँचिएर घरमा नै बसिरहनु भएको थियो। अनि त्यो दसैँ टाइम थियो, दसैँ टाइममा त बिहानदेखि बेलुकासम्म यति धेरै अपोइन्टमेन्ट थियो कि अनि बाबाले नै हो जाँदै ल्याउँदै जाँदै ल्याउँदै जाँदै ल्याउँदै गर्ने। त्योभन्दा पछाडिको दसैँमा फेरि मम्मी हुनुहुन्थ्यो, मम्मीले पनि ल जाँदै ल्याउँदै गर्नुभएको थियो। सो मलाई चाहिँ घरबाट चाहिँ एक हिसाबले एकदम घर साथी सबैबाट एकदम सपोर्ट मिलेको हो क्या यो नेलको लागि चाहिँ। अनि I think मेरो लाइफको कर्म भनेको पनि एक हिसाबले यो हो र मैले रियलाइज गरेँ जस्तो फिल हुन्छ क्या। किनभने नेल्स मलाई केही त्यो उनै फिल हुँदैन, न डर फिल हुन्छ न केही फिल हुन्छ। मलाई यति कन्फिडेन्स फिल हुन्छ कि मैले एकदम राम्रो बनाइदिन्छु भनेर। अनि क्लाइन्टसँगको जर्नी सुन्न पाउँछु, क्लाइन्टसँग मजाले गफ गरेर जस रमाइलो हुन्छ, जस रमाइलो हुन्छ। नेलटेक जर्नी चाहिँ मेरो एकदमै। किक बक्सिङ सिकिरहनु भएको हो अरे? यस, किक बक्सिङ सिकिरहेको छु। कति भयो, 5 महिना जति, 5 महिना भएको छैन हौ, 3 महिना जति चाहिँ भयो क्या, 3-4 महिना जति किक बक्सिङ सिकिरहेको छु। अनि मलाई कन्टेन्ट क्रिएटर बन्नु मन छ बट फलोवर्स छैन। मैले चाहिँ नेल टेक जर्नी मेरो राम्रो भयो होइन, अनि त्योभन्दा अगाडि चाहिँ मलाई यस्तै कन्टेन्ट क्रिएटर अनि यस्तै यो अब हुन्छ नि जस्ट क्यामेरा अगाडि आएर बोल्न गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्ने हो। तर म नेल त्योवालामा फिल्डमा यति धेरै बिजी भएँ कि मैले 4-3 वर्ष जति मैले त्यसमा नै गरेँ क्या, त्यसमा नै मेरो सबै फोकस भयो। त्यही नै कन्टेन्ट त क्रिएट गरेँ तर नेलवाला मात्र कन्टेन्ट क्रिएट गरेँ 3-4 वर्ष, अनि 3 वर्ष जति। अनि आफ्टर that चाहिँ अब मैले नेलले त चिनाउने हो, तर नेल बाहेक पनि मैले केही कुराले चाहिँ चिनाउनु पर्छ भनेर चाहिँ मैले चाहिँ कन्टेन्ट क्रिएटिङ पनि मैले स्टार्ट गरेँ। अनि मेरो कन्टेन्ट क्रिएटिङ पनि एकदम राम्रो नै गइरहेको छ एन्ड I'm very blessed त्यो कुरामा चाहिँ। अनि कन्टेन्ट क्रिएटर जुन भन्नुभयो फलोवर्स छैन भनेर, मेरो पनि थिएन, मेरो पनि 700-800 त्यस्तो मात्र फलोवर्स थियो प्लस टूसम्म हुँदाखेरि। अहिले लगभग 20-21 जति फलोवर्स पुगेको छ। सो फलोवर्स भन्ने कुरा चाहिँ लाइक एक्टिभ प्यासिभ हुन्छ एन्ड ओभर the time पुरानो फलोवर्सहरू प्यासिभ हुँदै जानुहुन्छ, नयाँ फलोवर्सहरू इङ्गेज हुँदै जानुहुन्छ। But what is more important is views. तपाईँले भ्युज कसरी लिएर आउने र तपाईँको निस चाहिँ के हुनुपर्छ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ क्या। तपाईँको चाहिँ it's not just about followers. फलोवर्सले चाहिँ तपाईँको कोही मान्छेले हेर्दाखेरि चाहिँ ओ यो केटीको यति फलोवर्स रहेछ भन्ने हुन्छ होइन, तर कन्टेन्टमै डिपेन्ड हुन्छ क्या। तपाईँलाई चाहिँ कन्टेन्ट क्रिएटर बन्दा चाहिँ if you create something that needs to be एकदमै राम्रो क्या, अनि बल्ल तपाईँले चाहिँ यो फिल्डमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। ब्रान्डहरूले तपाईँलाई अप्रोच गर्नुहुन्छ होइन, राम्रो राम्रो ब्रान्डहरूले। त्यही हुनुको कारणले चाहिँ फलोवर्समा चाहिँ जानु पर्दैन। जे छ if you want to be beauty content creator, आफूसँग जे छ घरमा त्यही के कन्टेन्ट बनाउँदै गर्दा हुन्छ। And later on beauty content beauty ब्रान्ड्सहरूले चाहिँ तपाईँलाई राम्रो देखेर चाहिँ बोलाउँछ। अनि मेरो निस चाहिँ I don't want to stuck on one niche, किनभने चाहिँ मलाई चाहिँ सबै कुरा एक्सप्लोर गर्न मन लाग्छ क्या। जस्तो मलाई फुडमा अनि ब्युटीमा भयो, अनि त्यसपछि आएर भनौँ न स्पोर्ट्स रिलेटेडमा भयो, जे जे मलाई गर्न मन छ त्यही कुराहरूमा जुन जुन कुराले मलाई खुसी दिन्छ त्यो त्यो कुराहरू गर्न मन छ मलाई र त्यही नै गरिरहेको हुन्छु। सो कन्टेन्ट क्रिएटमा चाहिँ तपाईँले फलोवर्समा चाहिँ धेरै ध्यान दिनु पर्दैन। If your content has caliber you'll boom in this क्या, त्यही भएर चाहिँ उ गर्नु पर्दैन। दिदी भिडियो एडिट कसरी गर्ने रे? भिडियो एडिटको लागि you can find so many tutorials on YouTube होइन, अनि मैले पनि त्यसरी नै सिकेको हो। युज गर्ने भनेको मैले क्यापकटबाट हो, जस्ट क्यापकटको चाहिँ मैले प्रो भर्जन लिएको छु, अनि त्यही प्रो भर्जनबाट चाहिँ मैले एडिट गर्छु। त्यो लोगोहरू आएको त मान्छेहरूलाई मन पर्दैन नि त, त्यही भएर चाहिँ लिएको छु। मजाले इजिली एडिट गर्न सकिन्छ क्या, अरू सबभन्दा चाहिँ यही ठिक हुन्छ। अनि मैले कोभिड टाइममा इभन यो भिडियो एडिट गर्ने पनि सिकेको हो क्या, नसिकेको होइन, सिकेको थिएँ। त्यो के प्रोवाला के थियो, जस्तो चाहिँ हाईवाला नै थियो कि, तर अब जस्तै मेरो त यो नर्मलवाला हुन्छ, सिम्पलवाला हुन्छ, त्यही भएर मेरो त्यस्तो धेरै एडिटको उ गर्नु पर्दैन। यदि तपाईँहरू पनि म जस्तै खालको कन्टेन्ट बनाउनुहुन्छ भने चाहिँ क्यापकटले चाहिँ एकदमै धेरै काम गर्छ, अरू केही कुरामा ध्यान दिनु पर्दैन तपाईँहरूले। That's it. What do you enjoy creating most on your channel रे? मेरो च्यानलमा स्टार्टिङ मैले नेलबाट गरेँ, अनि तर नेल्समा मात्र चाहिँ कस्तो मोनोटोनस हुन्छ क्या भन्नाले अब नेल्स मात्र गरिराखेर त अलिकति मोनोटोनस नै हुन्छ। मलाई चाहिँ लाइक मेरो रियल साइड जस्तो छ जे छ त्यो देखाउन मन छ नि त, त्यो हुनुको कारणले चाहिँ मैले जे पनि निसमा बनाइरहेको हुन्छु कि जे कुरा जे बनाउन मन लाग्छ त्यही नै बनाइरहेको हुन्छु। अनि मेरो सुन 2K पनि हुन लाग्छ सब्सक्राइबर्स, खुसी फिल भइरहेको छ त्यसको लागि। सो जे जे इन्जोय गर्नुहुन्छ त्यही बनाउनु, अनि एउटै निसमा नै अड्केर बस्नु पर्दैन। You can experience होइन, एक्सपिरियन्स गर्ने कुन चाहिँमा चाहिँ आफूलाई इन्जोय फिल हुन्छ, कुन चाहिँ चाहिँ अडियन्सलाई राम्रो लाग्छ, त्यही अनुसारले चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। I love your hair color, hair care routine please रे। मेरो हेयर योवालाको मैले रिल अनि टिकटक हालेँ भने चाहिँ मेरो यति धेरै भ्युज आउँछ, किनभने यो चाहिँ मैले इभन युट्युबमा पनि मैले हालेको छु स्क्रचबाट मेरो हेयरमा चाहिँ मैले कसरी कलर गर्छु भनेर त्यो भिडियो छ, कि त म डिस्क्रिप्सनमा राखिदिन्छु, नभए चाहिँ तपाईँले तल तल हेर्नुभयो भने देख्नुहुन्छ। सो या मेरो चाहिँ यो रुटमा फेरि टचअप गर्ने बेला भइसक्यो, माथि माथि पनि कालो देखिसक्यो। सो मेरो यो हेयर कलर हेयर जुन छ यो चाहिँ गार्नियरको 7.3 हो र यो चाहिँ म घरमा आफै गर्छु। कसरी गरेको छु भनेर चाहिँ फेरि एकचोटि म अर्को नयाँ पनि भिडियो बनाउँछु होला, because मेरो चाहिँ टचअप चाहिरहेको छ नि त, हेयर टचअप भनेर चाहिँ एउटा बनाउन सक्छु होला, त्यतिखेर मजाले भन्छु। हेयर केयर रुटिन चाहिँ मेरो खासै केही छैन, मलाई त्यस्तो धेरै तेलहरू लगाउन मन लाग्दैन। मेरो 2 दिनमा फेरि यहाँ हल्का हल्का फेरि ऊ आउँछ कि त्यो बिबिरा बिबिरा आउँछ, म तेलहरू खासै लगाउँदिनँ। के अरे एउटा स्याम्पू छ भिटामिन खै सी भन्ने कि के भन्ने, जुन चाहिँ त्यो दिदीले रेकमेन्ड गर्नु भएर मैले लगाइरहेको हो, त्यो एकदम राम्रो छ, त्यही नै हो मेरो त्यो। अनि कहिलेकाहीँ चाहिँ हेयर मास्क लगाउँछु एकदम ड्राई भएको खण्डमा, नभए चाहिँ हेयर कट गर्छु। सो यति नै हो। सो मेरो हेयर केयर रुटिन चाहिँ तपाईँले अर्को भ्लगमा हेर्न सक्नुहुन्छ, अर एल्स एकदमै इच्छुक राख्नु भएको छ भने चाहिँ तल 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 पनि छ मेरो हेयर केयरवाला, त्यो हेर्न सक्नुहुन्छ। What is your age? छोरी मान्छेको एज सोध्न हुन्न भन्ने कुरा थाहा छैन, तर पनि ठिकै छ, म भनिदिन्छु। I'm 25, कसैले पनि पत्याउँदैन, खालि 19-20 वर्षको 21 वर्षको जस्तो देख्छौ तिमी भन्नुहुन्छ, तर म 25 वर्ष लागिसकेँ, बिहे गर्ने बेला भइसक्यो, बेनाजु खोज्दै होला। तपाईँको बोयफ्रेन्ड दाजु कति इयर्स होला अरे? कति इयर्स हुनुहुन्छ तपाईँ भनिदिनुहोस् त, कमेन्ट गर्नुहोस् है। The shirt that I asked, when am I gonna get it? Just wait, कुरिराख्नु। झोलाभित्र के होला? मेरो झोलाभित्र के होला? कस्तो यो क्वेसन चाहिँ कसले गरेको मलाई थाहा छ। मेरो झोलाभित्र के होला पनि सेक्सन बनाऊँ क्या हो, बोलाउनु नि मलाई तपाईँको उसमा, झोलाभित्र के होलामा। ट्रेनिङ गरिराख्नु भएको छ अरे, के को ट्रेनिङ भन्नुभएको? मेरो मास्टर्सको ऊ पनि हुन लाग्छ, यो साइबर सेक्युरिटी रिलेटेड ट्रेनिङ पनि हुन लाग्छ, त्यो ट्रेनिङ भन्नुभयो, किक बक्सिङवाला ट्रेनिङ भन्नुभयो भने हो कि के हो, जे होस् गरिरहेको छु भनौँ अहिलेलाई। साम्बा को पर्छ तपाईँको रे? ओ साम्बा दिदी चाहिँ मेरो दिदी पर्नुहुन्छ। अनि एउटा टिकटक पनि देखाएको थिएँ जहाँ चाहिँ साम्बाको गर्लफ्रेन्ड भनेर हाल्नुभएछ, जसको चाहिँ 1 मिलियन भ्युज पनि गएछ। प्लिज त्यस्तो नेगेटिभ एज इन नेगेटिभ भन्नाले त भएन, तर हामी दिदी बहिनी हो, त्यस्तो चाहिँ नलेखिदिनु होला। साम्बा दिदी चाहिँ मेरो खासमा मैले सानीमा भन्नुपर्छ, मेरो मम्मीको बहिनी पर्नुहुन्छ क्या, अनि मैले सानीमा भन्नुपर्छ, तर उहाँले मलाई बहिनी भन्नुहुन्छ अनि मैले पनि उहाँलाई दिदी नै भन्छु। साँच्ची कसैलाई सोधौँ भनेको तिमीले ठ्याक्क राखेको रहेछौ, चल्ला पहिला आयो कि अन्डा? यो क्वेसन्समा चाहिँ म निशब्द छु, यो क्वेसनको एन्सर गर्नमा चाहिँ म निशब्द छु। कमेन्टमा सबैले लेखिदिनु होला चल्ला पहिला आयो कि कुखुरा पहिला, यसको एन्सर चाहिँ मैले गर्न सकिनँ है। यति भन्दै चाहिँ मेरो क्वेसन्स पनि सक्यो, एन्सर पनि सक्यो, 25 मिनट्स पनि भइसक्यो म लगातार बोलेको। So I think I need to wrap up अब चाहिँ। सो I think कस्तो के लाग्यो मेरो क्वेसन एन्सर होइन, केही कुरामा चाहिँ मैले बोल्दा बोल्दै मेरो केही मिस्टेक भयो भने पनि प्लिज पोइन्ट आउट गरेर यसले यस्तो बोली भनेर नभन्नु होला। मान्छे हो, बोल्दा बोल्दै आवाज पनि उ भइहाल्छ। यति भन्दा भन्दै चाहिँ I think I need to end this vlog. र हजुरलाई चाहिँ मेरो च्यानलमा अरू नयाँ नयाँ के के हेर्न मन छ प्लिज प्लिज कमेन्ट डाउन होइन। अनि त्यसपछि मेरो चाहिँ 2000 सब्सक्राइबर पुग्नु लागेको छ, चाँडो पुऱ्याइदिनु होला। Bye bye.